छोरा आउनु बित्तिकै बिस्कुट पापा खाने अरे। अनि मैले यहाँ हेर्नु न साथीहरू, यो कस्तो मन परिरहेछ। ल गाइस, हामी चाहिँ खाजा खाने यहाँ माथि आएको। अनि हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू ब्लगमा म अञ्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु साथीहरू। अनि आजको दिनको सुरुवात भइसक्यो। आज चाहिँ साथीहरू, म बिहानैदेखि भिडियो स्टार्ट गर्दैछु। बिहानको काम त सकियो, एउटा काम त कुखुरा बनाउने काम। अनि त्यसपछि चाहिँ म अहिले खानाको लागि तयारी गर्न लागिरहेको छु। त्योभन्दा अगाडि मैले भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू, यहाँ हेर्नु न, यस्तो राम्रो देखिन्छ यहाँदेखि। अनि मलाई बिहान चाहिँ एकचोटि यता नआइकन चित्तै बुझ्दैन। यस्तो राम्रो डाँडाकाँडा। हजुरहरू कसलाई पहाड हेर्नु मन लाग्छ साथीहरू, तराई भेगमा हुनुहुने साथीहरूलाई ल मेरो भिडियो मार्फत हेर्नुहोस् है, यस्तो छ। अनि मेरो घर चाहिँ यस्तो छ, झुपडी, ऊ माथिको चाहिँ होइन नि फेरि, मेरो त यो सानो घर हो, सानो घर। यो फ्लावर कस्तो मजाले फुलिरहेछ हेर्नु न, सितारा फुल अरे यो। यो फुलको नाम चाहिँ सितारा हो। यस्तो छ। अनि मेरो छोरा बिहानै मभन्दा छिटो उठेर, मामु उठौँ भनेर उठेर पनि के गर्दैछ, यहाँभित्र मोबाइल हेर्दै, के अरे टिभी हेर्दै बसिरहेछ। अनि खाजा पनि खाँदै। ए, फुलहरू स्याहार्नु नपाएर फुलहरू सबै ओइलिसक्यो। बाफ्रे, के गर्ने होला हौ भन्दाखेरि टाइम म्यानेज गरेर फुलबारीलाई स्याहार्ने होइन। त्योभन्दा अगाडि चाहिँ गाइस, मैले आज सरसफाइ नै गरेको छुइनँ बढार कुढार साँच्ची त। मैले चाहिँ दाल अघि यता बसालेको छु अनि फर्सीको मुन्टा पनि टिपेर ल्याएको छु। अब चाहिँ म पहिला चिया पकाएर खान्छु, अनि त्यसपछि फर्सीको मुन्टा केलाउला। चाय, चाय पाक्यो चाय। सम्झना बिर्सन सकिँ। चाय पनि पाक्यो, कति कम्ती पो भइरहेको नि। ल साथीहरू, मैले चाहिँ अघि नै मुन्टा पनि लिएर आइसकेको थिएँ। अनि मेरो चिया पनि रेडी भयो। चिया खाँदै मुन्टा केलाउँ है त। हामी चाहिँ फर्सीको मुन्टा केलाउन आँटिरहेको सायाहाङ र मामु। सायाहाङले पनि मामुलाई कति धेरै काम सघाउनुहुन्छ है। अब म यस्तो गरेर रेडी गरिदिन्छु, छोराले ट्याक ट्याक भाँच्नुहुन्छ नि। हो त्यो त झुसै झुस फ्याँकेकै छैन एकछिन। यो गर्नुहोस्, यहाँ लगाउनु ल। उति यो गर न, यो म यसो गरिदिन्छु ल। ओके। अलिअलि त हुन्छ, त्यो जाँदैन।
यो कति जुस?
त्यो खाने खालको जुस।
खानाको?
अँ। मेरो छोराले कम्ती काम सघाउँदैन हौ गाइस, छक्क पर्नु है बेबी। म त छक्क पर्छ अनि एकछिनमा त होमवर्क गर्ने हो नि।
टक टक टक
टक टक टकमा दिन्छौ नि।
टक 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 गर्छ।
अनि यस्तो चाहिँ निकालेर फालिदिनु ल।
आफै खान्छ।
आफै फाल्छ।
निकालिदिइहाल्छ।
तान न फ्यात्तै हो त्यसरी। गुड। हजुर, खानु है आफै बनाएर। काटिदिउँ कि भने फेरि त यस्तो मसिनो काट्नै म अल्छी लाग्यो अनि। I love you. फिट्टो लाइन गएको कि यो उयोले भनेको चार्जले।
बुबु खान्छु।
ल, बुबु खानै बिर्सेछ नि। ल, बुबु खानै बिर्सेर मेरो छोरा। ओए ओए, आम्मै, स्ट्रङ है नाइ।
त्यो लाउनु त मुखमा। यहाँ यहाँ।
चोर्नु हुँदैन है। ल, मोटो कहाँ? मलाई एउटा किसमिस देऊ न सानो। ए, दिएन। Thank you. पानी खान्छु।
काजु मन पर्दैन।
के मन पर्दैन?
काजु।
कुन काजु मन पर्दैन?
यो।
ल।
मिठो।
मिठो लाग्छ त्यो चाहिँ।
ओखर।
ओखर पनि ल्याउनु पर्थ्यो है हजुर। त्यो ओखरकै उयो प्याकेट हुन्छ नि, उयो गरेको निकालिरहेको हो, त्यो चाहिँ सस्तो पर्छ हौ। स्टोरमा थिएन त साँच्चै अस्ति। गाइस, लाइन गइरहेछ अहिले, अँध्यारो अँध्यारो भइरहेछ किचनमा, तर पनि मैले चाहिँ यहाँ तरकारी पकाउँदैछु साथीहरू। अनि टोमेटो चाहिँ म तरकारीमा यसरी मुनि लगाएर पकाउँछु कि, किनभने अचारको लागि टोमेटो यसरी लगाएर अनि निकालेर अचार पिस्छु। सधैँको त फेरि सधैँ यसरी नै गर्छु म। तरकारी पनि लगभग पाकिसक्यो। आलु पाक्यो कि पाकेन कि? पाकेछ। हेर्नु त कस्तो मिठो तरकारी, दामी। के गर्नुभयो अरे बाबाले? कसरी कुट्नुभयो? केमा? कानमा कुट्नुभयो? होइन, किन कुट्नु भएको बाबा यहाँ?
यहाँ आउने।
कहाँ कुट्नुभयो अरे? किन कानमा कुट्नुभयो बाबा, हँ?
यहाँ सायाङ कतिखेर आउँछ र बसी गर्छ भनेर चाहिँ।
होमवर्क गर्नुभएको सायाले? होमवर्क गर्दा गर्दै पनि बाबाले कुट्नु भएको? होइन, किन कुट्नु भएको बाबा?
होइन नि कुटेको, ढाँट्छ।
कुट्नु भएको होइन अरे त नि। हो?
कानमा झिँ बसेको थियो, अनि पो खेदाइदिएको।
यहाँ झिँ थियो अरे नि त नि। ए, सायाले त ढाँट्नु भएछ।
हेर्नु त लु।
हो, अनि कस्तो मजाले लेख्छ त। 1 8 18।
आउँछ र पनि स्वाङ र ढर्रा पारी बस्छ हौ।
अनि गुड बोय हो नि त सायाङको, त्यही भएर स्वाङ ढर्रा पारेको नि। अलिक ठुलो लेख। यतै 8। यसलाई मेटिदिउँ ल। बाउ, कस्तो राम्रो गोलो। तल, तल, तल्लोमा। तल हो त्यहाँ। वा, क्युट सायाहाङ जस्तै नि। लु अब 1919, 1919 नि यस्तै लेखा त हेर्छु म। म्यामले फेरि यो त ब्याड भन्नु होला नि, कट्टी गरिदिनु होला नि भएन भनेर। ल अलिक ठुलो लेख। 2020। एकैछिन गर्नु पर्यो मामु। साथीहरू, खाना खाइसकेर मेरो छोरो चाहिँ स्कुल जान लाग्नु भएको छ। आज बाबासँग स्कुल जानुहुन्छ। मामु चाहिँ उता काम गर्छु, चारो पकाएर आउँछु भरे खाजा लिएर। हस्, ओके, बाबासँग जानुहोस्। Bye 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 bye. साथीहरू, खाना खाइसकेर छोरोलाई स्कुल पठाएर अब म चाहिँ यहाँ के गर्न लागिरहेको छु भने मेरो प्लान्टलाई चाहिँ यहाँनिर अर्कै फेरि बच्चा पार्ने बनाउनु पर्यो भन्दैछु यसलाई। यो चाहिँ 2 वर्ष भइसक्यो, यो सिङ्गलको सिङ्गल भएको भएछ। अनि यसलाई चाहिँ म काटेर अर्कोमा लगाएर अनि त्यसपछि चाहिँ बच्चा पैदा गर्ने बनाउनु पर्यो साथीहरू। यसलाई साह्रै होइन, खालि सिङ्गल खालि सिङ्गल। मैले चाहिँ यहाँ ढुङ्गा पनि लिएर आएको छु। यो ढुङ्गा चाहिँ यो काटेर अड्काउने बनाउनु पर्यो भनेर यहाँ ढुङ्गा होस्। अनि मुनिबाट चाहिँ बालुवा लगाउँछु। त्यसपछि यो प्लान्टलाई लगाएर मैले यो बट्टामा राखिदिन्छु साथीहरू। अरू बट्टा नै छैन क्या, सबै फुल भइसक्यो फुल। खोइ त काट्ने कहाँ राखेँ? यसलाई चाहिँ म यहाँ काटिदिन्छु। कहाँ काटौँ? यहाँ काटिदिउँ है, यहाँ काटिदिउँ। यहाँदेखि हाँगा पलाउँछ कि भन्ने आश जागेर चाहिँ मैले यहाँ काटिदिएँ साथीहरू। अनि यहाँ चाहिँ म यो पाउडर लगाइदिन्छु, यो रुट पाउडर। बेसरी झरो फेरि। लु त यता पनि लगाइदिउँ कि यता त एलोभेरा लगाइदिउँ होला हौ गाइस। यसमा चाहिँ एलोभेरा दलिदिनु पर्यो। अनि यहाँ टक्क राखेर यो बालुवाहरूलाई यसो गरिदिनु पर्यो। अनि त्यसपछि पानी लगाएर मैला मैला छ नि त, यसलाई धोएर राखिदिनु पर्यो। यसलाई अडाउनको लागि मात्रै क्या यो ढुङ्गाहरू चाहिँ। पानी चाहिँ बेसी भन्यो फेरि हो, पानी बेसी भएपछि त काम लागेन नि त। ल भएको पनि पखालिदिएँ। अनि यो चाहिँ यो बट्टामा राखेर अनि यो गमलामा यसरी राखिदिने ट्याक्कसँगले। दामी देखियो हेर्नु त, कस्तो राम्रो देखिएको साथीहरू, हेर्नु त गाइस। अब चाहिँ म के काम गर्छु भने, हजुर ल तपाईँ त्यता रेडी गर्नु न। यो सयपत्रीहरूलाई चाहिँ म उपर बाटोतिर राखिदिने भनेर प्लान गरिरहेको छु कि। कहाँ फुत्तै गर्दैन त कहाँ भने नि, यो सिधा यसरी छेउ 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 राखिदिनु पर्यो भन्दैछु साथीहरू। त्यता चाहिँ साह्रै सेपिलो भयो क्या। यहाँ धोक्रो राख्ने ठाउँ बनाइदिँदै हुनुहुन्छ, म चाहिँ ल्याउँदै थपक थपक राख्नु पर्यो।
ल गाइस, यहाँ हेर्नु कस्तो राम्रो देखियो। यतैतिर सयपत्री राखिदिएँ, यतापट्टि पनि एक दुईवटा खाली ठाउँमा राखिदिएँ, यता नअटेको। कस्तो मजाको देखिरहेछ। यहाँ फुलसुल पनि मजाले यहाँ सेटल गरियो साथीहरू। अब चाहिँ म बहिनीको जाँदैछु, बहिनीकोमा पोका पन्तेरा बोकेर। कस्तो मजाले फुलेको हो यति बेला चाहिँ। ल साथीहरू, बहिनीकोमा पनि आइपुगेँ म। यहाँ पोका पन्तेरा बोकेर, पानी पनि त्यो बोतल छेउमा छैन भने पानी नै खाइँदैन क्या, त्यत्तिकै बसिरहेको छ, अल्छी लाग्छ पानी लिन जानु पनि किचनमा। अनि मैले चाहिँ बोतलै बोकेर आएँ। यहाँ त यस्तो रहेछ त हौ, पानी चुहिँदै रहेछ। बहिनीकोमा काम गर्दा गर्दै छोराछोरीको छुट्टी पनि भइसक्यो साथीहरू। अनि उनीहरू घर पनि आइपुग्यो। अनि हामीले चाहिँ कपडाहरू चेन्ज गराएर नास्ता खाने चाहिँ हामी अलिक मासतिर आएको छौँ दिदीकोमा। यहाँ चाहिँ मिठो चाउमिन, अनि त्यसपछि थुक्पा, अनि त्यसपछि चटपटे पाइन्छ। त्यही भएर हामी चाहिँ यहाँ पल्केको छौँ कि। अनि हामी सधैँ यहाँ आउँछौँ। अनि केटाकेटीले चाहिँ चक्लेट मागेर अघि चक्लेट खाइसक्यो साथीहरू, हेर्नु न। ल गाइस, हामी चाहिँ खाजा खाने यहाँ माथि आएको। अनि मिठो थुक्पा पाउँछ है साथीहरू। हामी चाहिँ सबैजना बसेर यहाँ थुक्पा खायौँ। अनि यहाँ दिदीले यहाँ कागती पनि ल्याइदिनु भयो। अनि छोराछोरीले पनि मजाले खायो आज चाहिँ थुक्पा। अनि मेरो छोरा चाहिँ अघिदेखि रिसाइराख्नु भएको थियो नि त, अनि भोकले पनि रहेछ कि अरे, मलाई चाहिँ त्यस्तै लाग्यो। अनि खाइसकेपछि भरे त यति मजाले हाँस्नु थाल्यो, खेल्नु थाल्यो। म पनि खुसी भएँ साथीहरू। आज थुक्पा एकदमै मिठो थियो साथीहरू। अनि हामी चाहिँ थुक्पा खाइसकेर पनि चटपटे पनि खाएको नि त, एकदम मिठो पाउँछ सरस्वती चोक धनकुटामा। खाजा खाइसकेर पनि जाँदैछु स्ट्यान्डतिर साथीहरू। सामानहरू यसरी प्याकिङ गरेर अनि कुरियर गर्नु परेको हुन्छ साथीहरू, त्यही भएर म यस्तो काम गर्न आउँछु भनेको क्या। अहिले चाहिँ हामी नेपाल can move जाँदैछौँ। छोरो यता बस्नु नमानेर घरमा, यता मामुलाई सास्ती।
लड्छ है फेरि, तलै ठिक छ, म खुट्टा चाहिँ।
खेल्छ होला नि त ओह्रालोमा त।
खेल्दैन। भरे यहाँ हुत्तिन्छ भन्ने डर आफूलाई।
त्यही त। नेपाल क्यान मुभमा सामान राखेर पनि हामी चाहिँ अब लाग्यो फेरि। कता लाग्यो? छोरो त खतरा। यो चाहिँ बस पार्क हो है साथीहरू, यो चाहिँ धनकुटाको बस पार्क। अब हामी चाहिँ जाँदैछौँ झोला लिन फेरि। यहाँसम्म मात्रै हो। ल साथीहरू, घर पनि आइपुग्यौँ। अनि?
Q R U V U V W X Y Z.
ए, देख्नुभयो साथीहरू, मेरो छोरा कति ज्ञानी हुनुहुन्छ नि। लु फेरि सुरुदेखि भनिदिनु त।
A B C D E F G H I J K Q R S T U V W X Y Z.
अनि N O N O P खोइ त नि? K L N K L M N O P.
Q R S T.
U V.
W.
अनि X Y Z.
ठिक हो।
मामलाई माया गरिदिनु न त। कति माया लाग्छ मामको?
धेरै।
हो र? ए, हो र? हो र? ल उठी गर्नु त, म बटुकीमा लगाइदिन्छु ल। मेरो छोरा आउनु बित्तिकै बिस्कुट पापा खाने अरे। अनि मैले यहाँ हेर्नु न साथीहरू, यो कस्तो मन परिरहेछ यो पट, अलिक सजिलो हुन्छ नि त बिरुवाहरू हुर्काउनको लागि। अनि मैले चाहिँ यो लिएर आएको आज छवटा। अनि त्यहाँ तल चाहिँ अलिक सस्तो पाउने रहेछ क्या साथीहरू, अनि त्यही भएर मैले यो छवटा लिएर आएँ। अब यसमा म फुलहरू सार्छु, मसिनो बिरुवाहरू यहाँनिर चाहिँ हुर्काउनको लागि सजिलो हुन्छ क्या। यस्तो यसरी राख्नु सजिलो हुने रहेछ हौ साथीहरू। यहाँ हेर्नु न, बिहान मैले काटेको फ्लावर प्लान्टलाई यसरी यहाँ राखिदिन्छु। अब एउटा चाहिँ बाठो हुँदैछ मेरो छोरा। अब होमवर्क गर्ने ल बेबी।
एक दया चिकन के निकिन दया।
है, के भनेको भनेको?
किन त?
ल साथीहरू, आजको मेरो भिडियो चाहिँ आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यति नै हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.